ओम शान्ति, ओम शान्ति, ओम शान्ति। 10 मंगलबार श्रावण 2079 को बाबाको साकार मुरली छ। मुरलीको मुख्य सारमा मीठे बच्चे, डबल सिरताज बन्नको लागि डबल हिंसा छोड्नु पर्छ। गुप्त योद्धा बनेर माया दुश्मनलाई जित्नु छ। प्रश्नमा, सानो मुख ठुलो कुरा यो भनाइ कसको लागि र किन प्रसिद्ध छ? उत्तरमा, यो भनाइ परमात्माको लागि हो। कसरी उहाँ साधारण तनमा बसेर यस सानो मुखबाट तिमीलाई ठुला ठुला कुरा सुनाउनुहुन्छ। गरिब निवाज बाबाले तिमीलाई गरिबबाट धनवान बनाउनुहुन्छ। तिमी बच्चाहरूले पनि भन्छौ, हामी शक्तिशाली योद्धा हौँ। हामीले रावणलाई जितेर सारा विश्वमा स्वर्गको स्थापना गरिरहेका छौँ। त्यसैले यो पनि सानो मुख ठुलो कुरो भयो। मनुष्यले यी कुरा सुनेर हाँस्छन्, बुझ्न सक्दैनन्। तिम्रो जस्तो कुरा गर्ने कसैलाई आउँदा पनि आउँदैन। गीतमा छ, आखिर वह दिन आया आज। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ अनि अर्थ पनि बुझ्यौ, निश्चय पनि भयो, जसलाई पतित पावन भनिन्छ उहाँ बाबा अहिले आउनुभएको छ। पतित पावनको साथसाथै गरिब निवाज शब्द पनि आउँछ। त्यति बेला सारा दुनियाँ नर्क छ। गरिब पनि धेरै छन्, सारा सृष्टि नै गरिब छ। यस्तो नसम्झ रुस अमेरिका धनवान छन्, छैनन्। जान्दछौ, यिनीहरूसँग थोरै जे जति छ त्यो स्वर्गको तुलनामा केही पनि होइन। सबै साधन वैभव जम्मा गर्यो भने पनि स्वर्गको तुलनामा केही पनि होइन। लेख्छन् पनि, चीनले यति करोड पाउन्ड सुन खरिद गर्न सक्छ। हुन त अमेरिका पनि धेरै धनवान छ, तर तिमी बच्चाहरूलाई थाहा छ, हाम्रो जुन राजधानी वा स्वर्ग स्थापन भइरहेको छ त्यसका अगाडि त यो केही पनि होइन। यति सबै हुँदाहुँदै पनि गरिब छन्। स्वर्गको तुलनामा यो सारा विश्व नै गरिब छ। यहाँ बाबाको नाममै छ गरिब निवाज। भारतखण्ड नै स्वर्गमा कति धनवान थियो, तुलना गरिन्छ। अहिले त के हालत भएको छ। तिम्रो गरिब निवाज बाबा सामुन्ने बस्नुभएको छ र तिमीलाई स्वर्गको वर्षा दिन आउनुभएको छ। तिमीलाई थाहा छ बाबाले हामीलाई कति धनवान बनाउनुहुन्छ। हामी महाराजा महारानी कति धनवान थियौँ। भक्ति मार्गमा कति मन्दिर बनाउँछन्। बाबाको गरिब निवास नाम सुहाउँछ नि। त्यो हो नै नयाँ दुनियाँ, यो हो पुरानो दुनियाँ। सम्झन्छन् पुरानो दुनियाँका मनुष्य के भएका छन्। स्वर्ग त सुखको भण्डार हो। कोही त यस दुःखको दुनियाँलाई परिवर्तन गर्नेवाला हुनुपर्छ नि। कसरी परिवर्तन गर्नुहुन्छ यो पनि अहिले तिमीलाई थाहा छ। कुनै लडाईँ झगडा आदिको कुरा छैन। गीतामा कृष्णको नाम राखिदिएका छन्। दुनियाँलाई परिवर्तन गरेर पल्टाउने कृष्ण त हुन सक्दैनन्। दुनियाँलाई पल्टाउनलाई परमात्मा भनिन्छ। अहिले तिमीले बुझेका छौ बाबाले हामीलाई केबाट के बनाइरहनु भएको छ। हामीले त केही पनि जान्दैनथ्यौँ। हामी अवश्य विश्वका महाराजा महारानी बन्छौँ। नामै छ गोल्डन एज, सुनको दुनियाँ। द्वारिकालाई पनि सुनको भन्छन्। द्वारिका अर्थात् सबै सहर सुनको। अवश्य त्यति अथाह धन होला। बच्चाहरूले साक्षात्कार पनि गरेका छन्। बाबा भन्नुहुन्छ, तिमी जति अगाडि जान्छौ त्यति घरिघरि साक्षात्कार हुन्छ। आफ्नो देशको नजिकै आएपछि मनमा आउँछ, अब आइपुगे। तिमीलाई थाहा छ यो लडाईँ पनि अवश्य लाग्छ अनि पुरानो दुनियाँको विनाश हुन्छ। जसरी दिल्ली पुरानो थियो, अहिले नयाँ बनाएका छन्। तिमीलाई थाहा छ यो सारा दुनियाँ कब्रिस्तान थियो, फेरि परिस्थान बन्छ। बाबाले तिमीलाई नयाँ दुनियाँको वर्षा दिइरहनु भएको छ। अब त्यो दिन आएको छ जहाँ गरिब दुनियाँलाई बाबाद्वारा स्वर्गको वर्षा बादशाही मिल्दछ। नयाँ दिल्ली त सबैलाई भनिँदैन, नयाँ दुनियाँमा नयाँ दिल्ली भनिन्छ। गान्धीजीले भन्थे अथवा अहिले पनि भन्छन् राम राज्य होस्। त्यसैले बुझ्नुपर्छ, अवश्य अहिले रावण राज्य छ भन्छन्, फलानु स्वर्ग गयो, अवश्य नर्कमा थियो तब त स्वर्गमा गयो। स्वर्गमा यो शब्द भनिँदैन। यहाँ जसरी स्वर्गको याद गरिन्छ त्यस्तै बाबाको याद गर्नुपर्छ। कोही मर्यो भने भन्छन् सुखधाम स्वर्ग गयो। त्यस स्वर्गमा कुन चाहिँ धर्म हुन्छ? परमपिता परमात्माले नै स्वर्ग स्थापन गर्नुहुन्छ। तिमीले देखेका छौ कति साधारण रीतिसँग बस्नुभएको छ। ड्रामाको रहस्य तिमीलाई नै थाहा छ। जुन दृश्य जुन बेला चल्छ फेरि त्यही दोहोरिन्छ, फेरि 5000 वर्षपछि दोहोरिन्छ। क्राइस्टलाई क्रसमा चढाए बितेर गयो। यो हो विश्वको इतिहास भूगोल जुन फेरि दोहोरिन्छ। क्रिश्चियन धर्म हुँदैन, फेरि क्राइस्ट आएर स्थापन गर्छन्। यी कुरा तिमी सिवाय अरू कसैको बुद्धिमा छैन। बाबा भन्नुहुन्छ फेरि 5000 वर्षपछि राजयोग सिकाउन आएको छु। शिक्षकले भन्नुहुन्छ मैले तिमीलाई सृष्टिको आदि मध्य अन्तको रहस्य सुनाइराखेको छु। यो ज्ञान परमपिता परमात्मा सिवाय कसैले दिन सक्दैन। यी कुरा कतै शास्त्रमा छैनन्। यो कुरा कहाँ कसले जानेको छ? क्राइस्ट फेरि 3000 वर्षपछि आउँछन्। अहिले 2000 वर्ष भयो, त्यसैले 5000 वर्षको हिसाब भयो नि, तर कसैको पनि बुद्धिमा बस्न सक्दैन। तिमी बच्चाहरूलाई थाहा छ फेरि स्वर्गको स्थापना भइरहेको छ। कुनै लडाइँ आदि हुँदैन। बाबाले कहाँ हिंसा गराउनुहुन्छ र? बाबाद्वारा तिमी डबल अहिंसक बनेर डबल सिरताजधारी बनिरहेका छौ। बाबाले भन्नुभएको छ काम महाशत्रु हो, त्यसलाई जितेर तिमी पवित्र दुनियाँको मालिक बन्छौ। समय त अहिले त्यही हो, परिस्थिति पनि देखिन्छ। यो लडाइँ पनि 5000 वर्ष पहिला भएको थियो, तर फेरि कसको विजय भयो? यादव र कौरव समाप्त भए, फेरि परिणाम के भयो? केही देखाउँदैनन्। बाबा आउनुभयो, महाभारत लडाइँ लाग्यो, अनि के भयो? देखाउँछन् पाण्डव पहाडमा गलेर मरे, कुकुर पनि साथैमा देखाएका छन्। केही पनि बुझ्न वेदको चक्र कति विशाल छ, कति धेरै धर्म छन्। तिम्रो बुद्धिमा सारा सबै रहस्य छ। पहिला सुरुमा तिमी धेरै धनवान थियौ, अहिले त धेरै गरिब भएका छौ। अहिले त मनुष्य पनि धेरै बढेका छन्। आखिरमा त यो जान्दछौ र भन्दछौ पनि, परिस्थिति यस्तो प्रकारको छ। तिमीलाई यो पनि थाहा छ, तिमीले श्रीमतमा चलेर सर्वश्रेष्ठ राजधानी स्थापन गरिरहेका छौ। कल्प पहिले जस्तै यो नशा चढ्नुपर्छ नि, गुप्त योद्धा भनिन्छ नि। तिम्रो वास्तवमा गुप्त छौ, तर धेरै प्रख्यात छौ। उनीहरूले भन्छन् गुप्त योद्धा फेरि यति प्रख्यात हुन्छन् जसलाई ठुलो मान्छेले फुल चढाउँछन्। तिमी पनि कति प्रख्यात बन्छौ, तिमीलाई कति फुल चढाउँछन्, कति मन्दिर बनाउँछन्। अहिले तिमीलाई कसैले चिन्दैनन्। उनीहरू त बन्दुक आदिद्वारा मारिन्छन्। तिमीले विश्वलाई स्वर्ग बनाइदिन्छौ, फेरि तिम्रो विष्णुमाला वा रुद्रमाला उनिन्छौ, तर यो पनि कसैले जान्दैनन्। शिवशक्ति पाण्डव सेनाले के गरेका थिए अहिले पनि जानेका छैनन्। तिमी के गरिरहेका छौ? तिमी कति शक्तिशाली योद्धा हौ? तिम्रो युद्ध कोसँग छ? रावणसँग। तिमीले कसैलाई हामी युद्धको मैदानमा छौँ भन्यौ भने सुनेर हाँस्छन्। भन्छन् नि सानो मुख ठुलो कुरा गर्छ। हामीले स्वर्गको स्थापना गरिरहेका छौँ। तिमीलाई जस्तो कुरा गर्न कसैलाई पनि आउँदैन। बेहदका बाबा आएर यस सानो मुखबाट कति ठुलो कुरा गर्नुहुन्छ। उनीहरूले कृष्णलाई भन्छन् सानो मुख ठुलो कुरा, तर कृष्ण त हुन् नै साना। बच्चाहरूको मुख अवश्य सानो हुन्छ। मुख सानो कुरा ठुलो, यो त परमात्माको लागि भनिन्छ। बाबा गरिब निवास हुनुहुन्छ, आएर सबैलाई कति धनवान बनाउनुहुन्छ। हाम्रो शरीरमा आउनुहुन्छ। तिमी पनि गरिब हो, भारतखण्ड पनि गरिब। तिम्रो बाबा आएर गरिब निवास बन्नुहुन्छ। तिमीले भन्छौ बाबा आएर नर्कलाई स्वर्ग बनाउनु, कति ठुलो गहन कुरा छन्। भन्छन् दुनियाँलाई स्वर्ग कसरी बनाउने?
यो कसरी हुन सक्छ? कलेज हेर कस्तो छ, कसले पढाउँछ, तर तिमीले कति उच्च पद पाउँछौ हेर, तिमी कसरी बसेका छौ। आश्चर्य छ नि, कल्प कल्प पहिले यस्तै हुन्छ। सुरुदेखि लिएर जे भयो, बाबा कसरी आउनुभयो, यस्तो दोहोरिन्छ। यिनलाई बसेर सम्झाउनुपर्छ, तिमीले आफ्नो जन्मलाई जान्दैनौ, मैले बताउँछु। निश्चय पनि उनलाई हुन्छ जसलाई कल्प पहिले भएको थियो। माया पनि कम छैन। आफूलाई निश्चय भएर अरूलाई निश्चय गराए पनि मायाले फेरि संशय बुद्धि बनाउँछ। जो संशय बुद्धि भएर गएका छन् फेरि निश्चय बुद्धिमा ल्याउनु पर्छ। समझमा आउँछ अवश्य पनि। बाबाको ज्ञान धेरै अचम्मको छ। त्यसैले भनिन्छ भगवानको गतमत भगवान नै जान्नुहुन्छ। गरिब निवाज बाबा आएर कति धनवान बनाउनुहुन्छ। तिम्रो काया कस्तो फर्स्ट क्लास बन्छ तिमीलाई थाहा छ। अवश्य सतयुगमा हाम्रो आयु लामो थियो, एक शरीर छोडेर अर्को लिन्थ्यौ। यहाँ त हेर के हालत भएको छ, मृत्युदेखि डराइरहन्छन्। तिमी बच्चाहरूलाई साक्षात्कार भएको छ, तिमी जङ्गमा जान्छौ, तिम्रो सामुन्ने आयो भने उसलाई साक्षात्कार हुन्छ। यिनी त देवी हुन्, तुरुन्तै भाग्छन्। बाबाले बच्चाहरूको कति सम्हाल गर्नुहुन्छ, त्यसैले तिम्रो नाम शिवशक्ति राखिएको हो। तिमीसँग अरू सबै मनुष्यलाई डर लाग्छ। कालीदेखि कति डराउँछन्, भयङ्कर रूप देखाउँछन्। यो पनि साक्षात्कार भएको हो। कुनै चार सामुन्ने आयो भने कालीको रूप देखेर भाग्छन्। कति सम्हाल रक्षा गर्नुहुन्छ। कोबाट? रावणबाट। तिमीलाई युक्ति बताइरहनु भएको छ। बाबालाई याद गर्यो भने माया सामुन्ने आउन सक्दैन। त्यसैले बाबा सम्झाउनुहुन्छ, आफ्नो चाड अवश्य राख। तिमीहरूको पनि रेस छ, रेसमा उनीहरूको रेखदेख गर्नेहरू पनि छन्। कहीँ कसैले गडबडी त गर्दैन। तिमी त श्रीमतमा चल्नुपर्छ। बाबा भन्नुहुन्छ मलाई याद गर। माया धेरै विकल्प ल्याउँछन्। सम्झन्छौँ, पहिला त कहिले यस्तो ख्याल आएन, अहिले बुढो भइसके पनि तैपनि यस्तो सङ्कल्प आउँछ, स्वप्नमा आइरहन्छ। मायाको तुफानसँग डराउनु हुँदैन। काम अग्नि कहिल्यै जल्नु हुँदैन। बाबाले सम्झाउनु भएको छ, यति बेला सबै काम चितामा जलेर बसेका छन्, विकारी कार्य गरी नै रहन्छन्। बेलायतमा 4-5 बच्चा जन्माउनेलाई इनाम दिन्छ। यस्ता समाचार अखबारमा धेरै आउँछन्। के के भइरहेको छ सारा दुनियाँको समाचार बाबाले तिमीलाई सुनाउनुहुन्छ। रेडियोद्वारा पनि थाहा हुन्छ कहाँ जोडसँग लडाइँ भएको छ। अहिले तिमी बच्चाहरूको थाहा छ, हामी धेरै धनवान बनिरहेका छौँ, स्वर्गको मालिक बन्छौँ। त्यहाँका प्रजा पनि धेरै धनवान हुन्छन्। उनको लागि पनि कुनै अप्राप्त वस्तु हुँदैन जसको लागि आविष्कार आदि गर्न परोस्। कृष्ण त धेरै धनवान हुन्छन्। शिव बाबासँग कुनै पैसा आदि छ र कृष्ण त वैकुण्ठको मालिक हुनुहुन्छ। तिमीलाई थाहा छ तिम्रो लक्ष्य उद्देश्य कति महान छ। यी लक्ष्मीनारायण अवश्य राजा रानी थिए, अहिले छैनन्। अब फेरि बाबाले यस्तो बनाइरहनु भएको छ। अहिले कति गरिब छन्, पहिला कति धनवान थिए। तिमीलाई यी लक्ष्मीनारायणको इतिहास भूगोल थाहा छ। यस्तो कुनै मनुष्य छैन जसलाई आफ्नो 84 जन्मको बारेमा थाहा होस्। अहिले तिमीलाई कति उच्च शिक्षा प्राप्त भएको छ, बताउनेवाला हुनुहुन्छ नै एक बाबा। वहाँ कति मन्दिर बन्छ। तिमी भन्छौ हामीले राज्य गरेका थियौँ, हाम्रो कति मन्दिर बनेका छन्। सारा दिन यिनै कुरामा रमण गरेर हर्षित हुनुपर्छ। मीठे मीठे सिकिलदे बच्चों प्रति माता पिता बाप दादा का याद प्यार और गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार छ। पहिलो नम्बरमा मायाको तुफानदेखि डराउनु छैन, यादको रेस गर्नु छ, यादको चार्ट राख्नु छ, याद नै सुरक्षाको साधन हो।
आज बाबाले धारणामा भन्नुभयो, यादको चार्ट राख्नु छ र मायाको तुफान भले किन आउँछ, तुफानबाट डराउनु छैन। हामी के गर्नु छ? अगाडि बढ्नु छ। दूसरा नम्बरमा श्रीमतमा हामीले श्रेष्ठ राजधानी स्थापन गरिरहेका छौँ। हामी गुप्त तर धेरै प्रसिद्ध योद्धा हौँ। यस रुहानी नसामा रहनु छ। हर हमेसा आत्मिक नसामा बाबा भन्नुहुन्छ रह। वरदानमा परमात्मा प्यारको शक्तिद्वारा असम्भवलाई सम्भव बनाउने वाला पद्मा पदम भाग्यवान भव। विस्तारमा पद्मा पदम भाग्यवान बच्चाहरू सदा परमात्माको प्यारमा लवलीन रहन्छन्। परमात्मा प्यारको शक्तिले पनि परिस्थितिलाई श्रेष्ठ स्थितिमा परिवर्तन गरिदिन्छ। असम्भव कार्य पनि सम्भव हुन पुग्छ, मुस्किल सहज हुन्छ, किनकि बाप दादाको प्रतिज्ञा छ हर समस्यालाई पार गर्नमा प्रीतको रीत निर्वाह गरिरहनेछु। तर कहिलेकाहीँ प्रीत गर्ने नबन, सदा प्रीत निर्वाह गर्नेवाला बन। स्लोगनमा छ, आफ्नो श्रेष्ठ कर्म वा श्रेष्ठ चालचलनद्वारा आशीर्वाद जमा गर्यौ भने पहाड जस्तो कुरा पनि कपास समान अनुभव हुन्छ। ओम शान्ति।